यत्रो सेटअप भइसकेपछि तपाईँहरूले गेस गरिसक्नुभयो होला हाम्रो अर्को सत्र के हो भनेर। नेपाल साहित्य महोत्सव 2073 को तेस्रो दिनको अन्तिम सत्रमा हामी प्रवेश गर्दैछौँ। हरेक दिन झैँ मिठो सांगीतिक छलफल र प्रस्तुतिका साथ आजको दिन टुङ्ग्याउनेछौँ। आजको अन्तिम सत्रमा पोखरेली गायक प्रयत्न श्रेष्ठसँग कुरा गर्दै हुनुहुन्छ सञ्चारकर्मी समृद्धि राईले। विगतमा थुप्रै सौन्दर्य प्रतियोगिता जितिसक्नुभएकी राईले ECS media, Himalayan times र MNS मा पनि पत्रकारिता गरिसक्नु भएको छ। उहाँहरू दुवैजनालाई स्टेजमा निम्त्याउन चाहन्छु।
Hello hello check. नमस्ते यहाँ उपस्थित सबैजनालाई। हाम्रो अघि नै अनाउन्स गर्नुभएको जस्तै अफिसियल कार्यक्रम त फिनिस नै भइसक्यो अहिले। So we're here for a more light hearted entertainment भन्नुपर्छ। मसँग हुनुहुन्छ प्रयत्न श्रेष्ठ, पोखराको एकदमै चर्चित युवा म्युजिसियन। उहाँले हरेक दिन जस्तो नै गिग्सहरू गर्नुहुन्छ लेक साइडमा, एकदमै पपुलर फेस हुनुहुन्छ। हरेकचोटि पोखरा आउँदा उहाँको पर्फर्मेन्स चाहिँ मैले काहीँ न काहीँ देखि नै रहेको हुन्छु। सो प्रयत्नजी, तपाईँको आफ्नै परिचय पनि भनिदिनुहोस् न त।
नमस्ते सबैजनालाई, म चाहिँ प्रयत्न श्रेष्ठ, पोखरै हुर्केँ, पोखरै जन्मेँ है। अनि अब मलाई त्यति राम्रोसँग बोल्न त आउँदैन, तैपनि त्यही हो, म चाहिँ गाउँछु अनि।
तपाईँले बोल्नु पनि पर्दैन आज धेरै, तपाईँले गीतै सुनाउने हो हामीलाई। सो हामी चाहिँ छोटो मिठो छलफल गर्दै उहाँले गीत गाउँदै अगाडि बढाउँ यो प्रोग्रामलाई। पहिला सुरु मलाई प्रयत्नको एकदमै मनपर्ने पक्ष भनेको चाहिँ उहाँले पुरानो नेपाली गीतहरूलाई चाहिँ आफ्नो एउटा ट्विस्ट दिएर एउटा आफ्नो भर्जनको गीतहरू निकाल्नुहुन्छ युट्युबमा। त्यो कारणले गर्दाखेरि पनि म चाहिँ उहाँको अलिकति सानोतिनो फ्यान नै हो।
Thank you.
So तपाईँलाई किन चाहिँ why did you feel the need to revive these old songs in your own way?
पुरानो गाना, पहिला पहिलाको गानाले चाहिँ मेरो like childhood makes me realize, like हुन्छ नि, बच्चाको कुराहरू याद दिलाउँछ नि त। So just wanna bring it back, त्यो हुन्छ नि, त्यो मेमोरी बिर्सिन मन नलागेर just wanna bring it back, तर let's do it in different way, त्यति हो।
So तपाईँको सबैभन्दा हिट कभर भर्जन is तुङ्नाको धुनमा भन्ने गाना होइन?
Yes.
यो गीत त हामी सबैजनाले सुनेको हो, बच्चा हुँदा हुर्किँदाखेरि तपाईँहरू सबैजनाले सुन्नुभएको होला। तर यो त एकदमै मुभीमा चाहिँ, यो मुभी रहर मुभी भन्नुभयो है, तुलसी घिमिरेको रहर मुभीको यो गीतमा चाहिँ मैले हेर्दाखेरि this is a very party song के, पार्टी भइरहेछ पुरा।
रहर movie, yes.
तर उहाँले खै कस्तो किसिमले चाहिँ एकदमै मर्माहिक खालको एउटा भर्जन निकाल्नु भएको छ, which I would like to request you for our audience, play गरिदिनुहोस् भनेर।
Okay, sure. Okay, हुन्छ। हिउँदो वर्षालेक बेसी भेडीगोठी छोडेने रनबन, हिउँदो वर्षा लेक बेसी भेडीगोठी छोडेने रनबन, कोसित गयो आज किन मसित छैन तेरो मन, बेरालीन मन, डोरीन मन, बेरालीन मन, डोरीन मन, बिरानो मनै छोडे मनै छोडेर, सुन्न चाँदी किनेला बनले मिठो सुख पनि किन्दैन, सुन्न चाँदी किनेला धनले मिठो सुख पनि किन्दैन, चल्छ कुन्दनको डोरी, मायाको डोरी छिन्दैन। मायाले बाँधो मोहको छरी, मायाले बाँधो मोहको छरी, उडेर जान मनै छोडे र बनै छोडेर। सानो सानो पातो बेडीको माउदैन हिँड्दैन। सानो सानो पातो बेडीको माउदैन हिँड्दैन। बालदैमा भेडी गोटिएले आमाले चिन्छ कि चिन्दैन। आमाको माया धोलो छाया, आमाको माया धोलो छाया, सम्झेर ल्याउँदा आँसु गर आँसु गर। तुलाको थुन्ना डाँडा पार चुन्ना मन चोरे मनै छोडे मनै छोडेर। तुलाको थुन्ना डाँडा पार चुन्ना मन चोरे मनै छोडे मनै छोडेर। मनै छोडे मनै छोडे।
जोरदार, हेलो चेक, जोरदार ताली हाम्रो प्रयत्न श्रेष्ठजीलाई, अप एन्ड कमिङ म्युजिसियन जो आफ्नो पहिलो एल्बममा पनि काम गर्दै हुनुहुन्छ।
यस,
यस, सो तपाईँले आफै पनि गीत लेख्नुहुन्छ होइन?
हजुर।
सो गीत चाहिँ कस्तो खालके, लाइक तपाईँहरू कुन सिचुएसन कस्तो पर्दाखेरि लेख्नुहुन्छ?
जब मन दुख्छ तब मात्र गीत गाउँछ है। अब त्यही त हो, like when your heart is broken, yes, त्यतिखेर चाहिँ गाना फुर्छ भनौँ न दिमागमा। अनि
सो तपाईँलाई पुरानो गीतमा चाहिँ लेख्ने शैली चाहिँ कस्तो लाग्छ कम्पेरिजन टु हाम्रो नयाँ लेख्ने शैलीमा चाहिँ?
त्यही हो, पहिलाको गाना पुरानो गानामा चाहिँ मौलिकता भन्ने हुन्छ नि, एउटा नेपालीपन हुन्छ नि, त्यो छ। अहिले चाहिँ अब वेस्टर्नाइज भइरहेछ, हुन त हो वेस्टर्नाइज भएको नि it's good, तर पनि एउटा त्यो एउटा माटोको हुन्छ नि, त्यो बास्ना आउनु पऱ्यो नि त होइन। त्यो चाहिँ मलाई त्यस्तो चाहिँ लाग्छ मलाई।
That's right. So मैले पनि एज अ लिसनर मैले हेर्दाखेरि ट्रान्जिसन, पहिला हामी हुर्किँदाखेरि भर्खर भर्खर पप अनि रकहरू आइराखेको थियो, त्यति बेला अब कब वेब जस्तो ब्यान्डहरूले चाहिँ हार्डकोर रकदेखि लिएर हिपहप ऱ्याप हुन्छ नि। तर अहिले चाहिँ विगतको 3-4 वर्षदेखि चाहिँ एउटा ट्रेन्ड हामीले के देख्छौँ भन्दाखेरि चाहिँ गीतमा चाहिँ नेपाली मौलिकता जस्तै तपाईँले भन्नुभयो र नेपाली हाम्रो सङ्गीत।
यस, लाइक हुन्छ नि त्यो रियुज भएको टाइपको, लाइक रिसाइकल भएको टाइपको हो, त्यो ठिक हो, राम्रो हो एकदमै।
सो अहिले चाहिँ युट्युबमा हेर्ने हो भने पुरानो पुरानो हाम्रो नेपाली गीतहरूलाई चाहिँ कभर गरेर गाउने आर्टिस्टहरू पनि धेरै आउनुभएको छ।
हजुर,
सो त्यो ट्रेन्डको बारेमा के भनिदिनुहोस्, तपाईँ पनि एउटा कभर आर्टिस्ट हुनुहुन्छ।
कभर गरेको राम्रो, तर ओरिजिनल गानालाई बिगारेर गरेको चाहिँ नराम्रो। तर यदि राम्रो गर्नुहुन्छ भने सबैजनाले अभियसली सबैजनाले मन पराएको छ होइन।
तर ओरिजिनल भन्दा पनि आफ्नै एउटा टेक हुन्छ, आफ्नै एउटा भर्जन हुन्छ।
त्यो त तपाईँले पनि गर्नुहुन्छ नि त,
त्यो त गर्छु। अब I don't know, अब गर्नुपर्छ, तर अब कति कभरहरू हामीले पनि सुन्छौँ नि, अब कति सुन्यो भने नि ओ झ्याउ लाग्ने टाइपको हुन्छ नि त। त्यस्तो
अटो ट्युन भन्नुभएको। सो हाम्रो आर्टिस्टहरूले अटो ट्युन युज गरेको कुरा चाहिँ तपाईँलाई कतिको मनपर्छ मन पर्दैन?
अटो ट्युन भनेको त हाम्रो कानलाई छलेको हो नि होइन, हाम्रो कान हामीसँग छल्न त पाएन नि। लाइक अडियन्स हो हामी, अडियन्सलाई छल्यो भने त अब के मजा। बरु अटो ट्युन गर्नुभन्दा बरु घरमै बस्नुहोस्, टोइलेटमा गाउनुहोस्, बाथरुममा गाउनुहोस्, नगाउनुहोस् बरु।
सो अटो ट्युन आर्टिस्टहरूलाई अटो ट्युन गरेर चाहिँ गीत नगाउनुहोस् भन्ने सल्लाह दिन चाहनुहुन्छ।
हजुर,
अलराइट, सो तपाईँको गीत एउटा छोटो गीत भन्ने चाहिँ तपाईँको एउटा मात्रै गीत निस्केको छ अहिलेसम्म युट्युबमा, ओरिजिनल।
अहिले ओरिजिनल छ, 3-4वटा छ, तर यो चाहिँ रिसेन्टली निक्लेको गाना, यो छोटो गीत
सो तपाईँले एकदमै पीडामा भएपछि, एउटा हार्ट ब्रेक भएपछि मात्रै तपाईँलाई गीत लेख्न आउँछ भन्नुभयो। यो छोटो गीत पनि त्यस्तै हो कि त्यसको?
होइन। यो चाहिँ खास गाना सुन्दाखेरि चाहिँ लभ स्टोरी सुन्छ, तर it's for मेरो मम्मी बाबा, दिदी दाई, इट्स फ्यामिलीको एउटा हुन्छ नि, यो केटाकेटी लभको भन्दा पनि it's all about like love with your parents, love with your family, love with your mother, love with your father टाइपको हुन्छ नि।
सो हामीलाई तपाईँको ओरिजिनल गीत, छोटो गीत, छोटो मिठो सुनाइदिनुहोस्।
ओके राइट। तर छोटो गीतको टपिक चाहिँ छोटो गीत, तर गाना चाहिँ लामो छ।
लामो छ, No worries.
Right, anyways. Check.
याद छ तिमीलाई सानो संसारमा भुलेर ती अतीत यो छ बदलामा। आउनु आज ती पुरानो ठाउँमा, सम्झेर गाउँदैछु तिम्रै नाउँमा। ओ भुलेर सारा बन्धनहरू बोलाउन पन्छी हो माझीमा। ओ यो छोटो गीत गाउँदैछु समर्पित छ तिम्रै पाउमा। यो छोटो गीत गाउँदैछु समर्पित छ तिम्रै पाउमा। बनाउला मैले आफ्नै संसार क्षितिजभरिको सानो गाउँमा हाँसी खेली बिताउला हामी जिन्दगीको अन्तिम साथसम्म। आउनु आज त्यो पुरानो ठाउँमा, सम्झेर गाउँदैछु तिम्रै नाउँमा। ओ भुलेर सारा बन्धनहरू बोलाउन पन्छी हो लोको माझमा। ओ यो छोटो गीत गाउँदैछु समर्पित छ तिम्रै पाउमा। यो छोटो गीत गाउँदैछु समर्पित छ तिम्रै पाउमा।
गऱ्यो भने माइक जाँदो रहेछ। म तपाईँसँग उभिएरै बोल्छु है, तपाईँलाई बसाएर उठाएर I don't feel so good. So छोटो गीत त निकै नै लामो रहेछ एक्चुली। तपाईँको पेरेन्ट्सका लागि लेख्नुभएको भयो। अलराइट, सो तपाईँले यो बाहेक अरू धेरै कभर्सहरू पनि गाउनुभएको छ, जुन चाहिँ हामीले वान बाई वान सुन्दै गर्छौँ। अहिलेको लागि भनिदिनुहोस्, as a young struggling musician तपाईँको लाइफ कस्तो छ, कतिको पेमेन्टले खुसी हुनुहुन्छ कि हुनुहुन्न, र म्युजिकमा लाग्न चाहने युवाहरूलाई के भन्न चाहनुहुन्छ?
पैसा त कसैलाई पनि पुग्दैन जति भए नि है। तर म एक्लै हिँड्छु अहिले बारमा। अब रुपिस पर डे के गर्ने, खाजा खाने कि
ट्याक्सी चढ्ने कि
बाइकको पेट्रोल हाल्ने कि के गर्ने, सो छैन नि त होइन।
बाइकको पेट्रोल हाल्ने कि? हजुर हजुर।
त्यो त अब हामी जस्तो सबैजनाले सोचिदिनु पर्ने हो नि त होइन। हामी जस्तो सबैजनाले सोच्दैन अब यो रेस्टुरेन्टको मान्छेहरू सबैजनाले गर्यो भने चाहिँ I hope in future everything's go well है। अब अहिलेसम्म चाहिँ यस्तै छ हालत।
यसको सोल्युसन चाहिँ के हो जस्तो लाग्छ त तपाईँहरूलाई अन्डर पे गर्ने म्युजिकमा?
खै अब त्यो चाहिँ I don't know. हामी
मलाई त लाग्छ तपाईँहरू सबैजना म्युजिसियन मिलेर जो जो कभर आर्टिस्टहरू हुनुहुन्छ, रेस्टुरेन्ट्सहरूमा गाउनुहुन्छ, because obviously हामीलाई थाहा छ कि restaurant business is one of the most happening business भनौँ न, एकदम पैसा कमाउने बिजनेस हो र तपाईँहरू जस्तो सङ्गीतकारहरूलाई चाहिँ एकदम अन्डर पे गरेर राखेको छ। सो I think हजुरहरू एज अ म्युजिसियन चाहिँ कलेक्टिभली एउटा हुन्छ नि सेट गरेर रुल कि योभन्दा कम चाहिँ पे गर्न नपाउने, यस्तो के गर्नुपर्छ जस्तो लाग्छ। That is just my view.
त्यो चाहिँ हामीले त्यो पहिला 1-2 वर्ष अगाडि गरेर अहिलेसम्म चाहिँ यति चाहिँ भएको, नत्र पहिला 2500 हुन्थ्यो चाहिँ।
Okay, अब फेरि गर्ने बेला भयो जस्तो छ, अनि अझै बढ्छ होला 2 वर्षमा। वेल एनिवेज, तपाईँसँग अरू धेरै गीतहरू छ, सो वान बाई वान हामी गीत सुन्दै गर्छौँ because हाम्रो आजको यो लास्ट सेसन अलिकति रमाइलो गरौँ। तपाईँको ओकिली र रेलीमाई भन्ने गीतको एउटा मेडली छ, राइट? म झन्डै
लिरिक्स पो हेर्नुपर्छ।
सधैँ माया उडी हिँड्ने मुटुभित्र तिम्रो धुली हिँड्ने, यो मन तिमी सम्हालिदेऊ न, आएर अँगालिदेऊ न। मेरी ओ झिल्ली, मेरी ओ झिल्ली, मेरी ओ झिल्ली, ओ किली ओ ओ, मेरी ओ झिल्ली, मेरी ओ झिल्ली, मेरी ओ झिल्ली, ओ किली ओ ओ। वो चली वो चली देखो प्यार की गली, उसे रोके ना कोई। वो चली वो चली ना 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 मेरी जान, देखो जाना ना वहाँ, कोई प्यार का लुटेरा लुटे ना मेरी जान। मेरो निदोको सपना बने आँखाभरि सधैँ आइदेऊ न, मेरो मुन्डोको सपना बने आँखाभरि सधैँ आइदेऊ न। यो धरती मेरो आकाश तिम्रो, झरी मेरो बादल तिम्रो, साथ दिउन चाहना मेरो बुझाउन, साथ दिउन वो चली वो चली देखो प्यार की गली, उससे रोके ना कोई। वो चली वो चली ना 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 मेरे जान, देखो जाना ना कोई प्यार का लुटेरा लुटेना मेरी जान। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। तपाईँहरूले गर्नुभयो। किनाले बन्दुक दुईनाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम पिरिरी उडेर चौकी डाँडामा भन्छ रेशम पिरिरी, रेशम पिरिरी, ओ रेशम पिरिरी, उडेर चौकी डाँडामा भन्छ रेशम पिरिरी। टाउको माछा कोही गन्न सक्दैन, टाउको माछा कोही गन्न सक्दैन, जातै सानो मायामा हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। एक नाले बन्दुक दुई नाले बन्दुक ताकेको, मृगलाई मैले ताकेको होइन, ताकेको। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई मैले ताकेको होइन। रेशम पिरिरी ओ रेशम पिरिरी, उडेर चौकी डाँडामा भन्छ रेशम पिरिरी, रेशम पिरिरी ओ रेशम पिरिरी, उडेर चौकी डाँडामा भन्छ रेशम पिरिरी।
अब चाहिँ फाइनली हाम्रो अडियन्स चाहिँ तातिनु भयो जस्तो लाग्यो। यो साइडको अडियन्सले जितिरहनु भएको छ। सो होपफुली अबको नेक्स्ट गीतहरूमा चाहिँ यहाँबाट पनि एनर्जी आउँछ होला। सो यसरी नै मलाई चाहिँ कस्तो लाग्छ भने हामी सबैभित्र एउटा म्युजिक, एउटा सङ्गीत चाहिँ लुकेको हुन्छ। उहाँले गीत गाइरहनु हुँदाखेरि चाहिँ कतिजना चाहिँ अब डराएर हो कि लजाएर हात बाँधेर यत्तिकै बसिरहनु भएको छ। नगर्नुहोस्, खुल्ला हुनुहोस्, छोडिदिनुहोस्, नाच्नुहोस् उठेर, होइन? सो यसरी नै हाम्रो पुरानो गीतहरू अरू कुनै कुनै छ भने सुनाइदिनुहोस्, रेलीमाई सुनाइदिनुहोस्। ओके, यो गीत त हामी सबैजनालाई आउँछ। सो प्लिज तपाईँहरू गाउन सक्नुहुन्छ, सँगै उठेर नाच्न पनि सक्नुहुन्छ।
हेर्छु जहाँ देख्छु तहाँ तिम्रो रूप तिम्रो छाया, हेर्छु जहाँ देख्छु तहाँ तिम्रो रूप तिम्रो छाया। सँगालिदेऊ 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 सँगालिदेऊ, मिठो आवाज माया, तर तिम्रो नाम के हो? रेलीमाई रेलीमाई रेलीमाई, लौरे दाइको रेलीमाई रेलीमाई, रेलीमाई रेलीमाई रेलीमाई, लौरे दाइको रेलीमाई रेलीमाई। सपनीमा आउँछौ तिमी, विपनीमा आइदेऊ, सपनीमा आउँछौ तिमी, विपनीमा आइदेऊ। सारा पीडा सारा व्यथा, सारा पीडा सारा व्यथा छिन्दैमा बसाइदेऊ, तिम्रो नाम के हो? रेलीमाई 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 लौरो दाइको रेलीमाई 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 लौरो दाइको रेलीमाई रेलीमाई। यो हावा, यो लहर, यो साँझ तिमीलाई, यो धरती, यो आकाश रम्छु तिमीलाई, तर तिम्रो नाम के हो? रेलीमाई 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 लौरो दाइको रेलीमाई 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 लौरो दाइको रेलीमाई रेलीमाई। यो हावा, यो लहर, यो साँझ तिमीलाई। Thank you.
Amazing प्रयत्न। तपाईँले गीत कहाँबाट सुरु गर्नुभयो, कहाँबाट अन्त्य गर्ने थाहै भएन। मलाई त एकदम यो गीत आउँछ जस्तो लागेको थियो, म त एकदम गाउँछु भनेर रेडी भएको, दुई लाइन मात्रै आउँदो रहेछ, त्यही रेलीमा रेलीमा मात्रै। वेल एनिवे, तपाईँले अघि भन्नुभएको सही जस्तो लाग्यो, तपाईँलाई बोल्नुभन्दा बरु उहाँलाई गीत मात्रै गाउन लगाउनु पर्ला जस्तो, केही नबोल्ने अबदेखि। वेल एनिवेज, अघि हामी दुईजना गफ गरिरहेका थियौँ र we were talking about हाम्रो सङ राइटिङ एन्ड एभ्रिथिङ। र मैले पनि उहाँले भने जस्तै हार्ट ब्रेक हुँदाखेरि चाहिँ एकदम गीत लेख्न आउँछ भनेर भन्नुभयो, which is true, because मैले पनि हार्ट ब्रेक हुँदाखेरि मेरो एउटा गीत लेखेको थिएँ, which I think I perform with you now. तपाईँले मलाई यति एनर्जी दिनुभयो, तर दुई लाइन मात्रै, because हामीले प्र्याक्टिसै गरेको छैन। सो या, यो गीतको नाम चाहिँ प्रयास हो, मैले आफै लेखेको। के भने अब मैले भनिसकेँ, हार्ट ब्रेक हुँदा लेखेको रिलेटेड सङ हो, सो म यहाँबाट गाउँछु है त। बजाउने ठाउँमा आउने ठाउँमा बजाउनुहोस्, आएन भने नबजाउनुहोस्, म यतिकै गाइदिन्छु। साँझको बेलामा भयो तिम्रो मेरो भेट, अन्धेरीमा मुस्कान उज्यालो, नयाँ मित्रताको हात अघि बढाइ हिँडेथ्यौँ, खुसीका पल त्यो पलमै विलिन भयो, प्रयास गर्दैन गरेको होइन, प्रेममा नि फस्दैन फसेको होइन, माया साँचो हुँदा नि टुट्दो रहेछ, दुई बाटो लाग्यो मन यो मारेर, माया यो प्रगाढ हाम्रो गहिरो हाम्रो प्रीत, जीवनसँगै बाँच्ने चाहना ठुलो, अङ्गालोमा बाँधी छँदा संसार आफ्नै ठाने थियौँ, ती सम्झना आँसुमै बदली गयो, प्रयास गर्दैन गरेको होइन, प्रेममा नि फस्दैन फसेको होइन, माया साँचो हुँदा नि टुट्दो रहेछ, दुई बाटो लाग्यो मन यो मारेर। Thank you. Alright, so thank you very much.
That was awesome.
तर it was supposed to be a sad song, एकदमै स्याड गीत थियो, कति हाँस्दै गायो, मलाई एकदम हाँस उठ्यो। र फेरि पनि अब प्रयत्नको रमाइलो रमाइलो गीतहरू सुनौँ दुई तिनवटा, and then we will end this session. Okay.
गाई गोरु बाँधेर छिट्टै बेच्न आउला, बाटैमा रात पर्ला उस्यालोमै आउला। अँध्यारो दोहोर माया पिरती अघि फर्किँदै म आउला अन्ध्यारोलाई तोडी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला। एभ्रिबडी है सबैजना प्लिज। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया गर्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदै नजाने। तिमीले त होइन तिम्रा बाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। एक हो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। एक हो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। सपनीमा कति गाडा विपनीमा टाढा, यो मायाले गर्नु पर्यो नि। तिमीले त होइन तिम्रा पाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला। ए कान्छा।
Thank you. Thank you.
तपाईँले त्यो गीतहरूमा सानो सानो ट्विस्ट ल्याउनुहुन्छ नि, जस्तै कि आँखा, कति ठुलो आँखा हो त्यो चाहिँ। वेल एनिवेज, त्यो तपाईँले आफ्नो टच दिनुहुन्छ जुन चाहिँ गीतमा, त्यो नै मलाई सबभन्दा मनपर्छ। तपाईँको अडियन्सलाई पनि त्यही नै मनपर्छ जस्तो लाग्छ मलाई। एउटा लास्ट एउटा क्वेसन म सोध्छु, तपाईँहरूले गिगमा पर्फर्म गर्दाखेरि तपाईँले सुनाउनु खोज्नुभएको म्युजिक सुनाउनुहुन्छ कि अडियन्सले सुन्न खोजेको म्युजिक सुनाउनुहुन्छ?
मलाई सुनाउन मन लागेको गाना सुनाउन मन लाग्छ खासै, तर अडियन्सले भनेको गाना यदि मेरो लिस्टमा छ भने डेफिनेटली म त्यो गर्छु नै है। तर
अनि तपाईँलाई घरिघरि रिक्वेस्ट गर्न आयो यो गाइदिनुहोस् यो गाइदिनुहोस् भन्यो भने त्यस्तो केही इन्सिडेन्ट भएको छ सेयर गर्न चाहनुहुन्छ?
कहाँ गाली गर्छ नि आमामा, गाएँ नत्र अहिले बाहिर
अनि गाइदिनुहुन्छ कि गाइदिनुहुन्न त?
छ भने गाउने, नत्र भने अनि डराएर बस्ने हो।
वेल एनिवेज, मलाई पनि एकदम बोर लाग्छ यो म्युजिसियनहरूलाई यो गाइदियो, अझै न्यापकिनहरूमा लेखेर लिस्टै दिइरहेको हुन्छ। I think त्यो चाहिँ खासमा हामीले बन्द गर्नुपर्छ त्यो। I think that's disrespectful एक त होइन जस्तो लाग्छ।
हजुर,
वेल अन that note, तपाईँ अब हाम्रो लागि लास्ट एउटा गाना गाइदिनुहोस् एन्ड then हाम्रो नेपाल लिटरेचर फेस्टिभलको डे 3 त्यहीसँग हामी एन्ड गर्छौँ। लास्ट गाना हो, सो तपाईँहरू सबैजना पनि भाग लिइदिनुहोस्, यसो यसो जिउ हल्लाइदिनुहोस्, टाउको हल्लाइदिनुहोस्, उठेर हल्ले पनि हुन्छ, ताली बजाइदिनुहोस्।
उठेर हल्लिदियो हुन्छ।
चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुरो कान्छी बसिन् एक्लै रुनलाई, सरुरो बादल छुनलाई। म बसेको रेलै गुरो कान्छी बसिन् एक्लै रुनलाई।
अगाडि आएर नाच्नु भए पनि हुन्छ।
आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, माइकोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। सबैजना गाउनुपर्छ ल अब चाहिँ।
अगाडि आएर
बादल छुन म बसेको रेलै घोरो कान्छी बसिने। पर्खी बस्नु थियो पाली, पर्खी आउँछु म यसै पाली, पर्खी बस्नु थियो पाली, पर्खी आउँछु म यसै पाली, बनाउँछु म तिमीलाई आफ्नो रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली। सबैजना गाउनुपर्छ। सरुरो बादल छुन म बसेको रेलै घोडो,
आउनुहोस्, यस्तो जोरदार नाच्नु भएछ स्टेजमा देखाइदिनुहोस् तपाईँको डान्स।
सरुरो बादल छुन म बसेको रेलै घोडो कान्छी बसिने। Louder, make it louder, please, right? सरुरो बादल छुन म बसेको रेलै घोडो कान्छी बसिने। One more time, make it louder, right? सरुरो बादल छुन म बसेको रेलै घोडो कान्छी बसिने। ओ म बसेको रेलै घोडो कान्छी बसिने। ओ म बसेको रेलै घोडो कान्छी बसिने। Thank you.
Thank you so much. पोखरामा कति धेरै ट्यालेन्ट, गाउनेदेखि नाच्नेदेखि अडियन्स पनि यस्तो बबाल। Well, anyways, with that we end our session today. Thank you very much सबैजना आइदिनु भएकोमा, अनि thank you हाम्रो प्रयत्न श्रेष्ठको लागि। Once more encore. आहा, ल प्रयत्न एउटा लास्ट गीत गाइदिनै पर्छ यसलाई। तपाईँले यस्तो जोरदार वान्स मोर भन्नुभएको छ, अलि अगाडि आएर नाच्नै पर्छ अब चाहिँ, त्यो चेयर पछाडि उभिएर नाच्न नपाउने। सिन्डिकेट कस्तो लाग्छ तपाईँहरूलाई? सो अगाडि आउनुहोस्, हाम्रो लास्ट सेसन हो, अलि रमाइलो गरौँ, अँध्यारो पनि भइराखेको छ, which means it's time to dance. नलजाइकन नाच्ने सबैजना, गीत पनि गाउने।
भेट भयो आज हामी सिन्डिकेटको माझ हामी पुगेछु तिम्रो बगलमा बेची तिमी मोबाइलमा हेरेछु भुलेको नाम तिमी थाहा छैन तर मलाई पर्वाह छैन, भोलि के रहेछ आँखाले के भनिरहेछ भुलेको भनेर डर पनि लाग्छ सोचेर तिमी जाने सिलगढीमा सिक्किमतिर तिम्रो माझ भुले सारा संसार आज तिमी पनि मसँग जानु भयो कति रमाइलो कस्तो मिलन हाम्रो 20 मिनटको सम्मान हाम्रो पाएर पनि नपाए जस्तो चिनेर पनि नचिने जस्तो जिन्दगी यस्तै नै हो र आफ्नो बाटो बनाउनु छँदैछ र। मलाई नहेरेको लाग्छ घरिघरि, हेरिरहन्छ घरिघरि, फर्किहेर्छु म पनि सासरी आशासरी मनमा सोच्दै म रमाउँदछु, मनमा सोच्दै रमाउँदछु, कसरी कल्पना गर्छु, कल्पना गर्छु। कस्तो तर्की पानी पऱ्यो भिजेर म चुरो तिमीसँग लागि आफ्नो गाडी पर्खिरहे हिजो आज मेरो सबै गाडी चल्न थाल्यो कलुम्बरको सुन्नु कालो पन्थु सिलाउनु तिमी कस्तो स्टोरी छाडेर गयो त्यतातिर छाडिराख्यो मलाई त्यतिर।
प्रयत्न श्रेष्ठ, ladies and gentlemen, thank you very much प्रयत्न। ऊ अलिकति बिरामी भएर पनि हाम्रो सामु आएर हामीसँग यस्तो मजाको पर्फर्मेन्स दिनुभएकोमा धेरै धेरै धन्यवाद। तिमी जाने सिलगढी, म जाने पोखरातिर भन्न लाग्थेँ मैले चाहिँ। सो तपाईँहरूलाई भोलि पनि हाम्रो भेट हुन्छ। मेरो सेसन चाहिँ 12 बजे छ दुर्जोय दत्तासँग। तपाईँहरू फ्री हुनुहुन्छ भने प्लिज कृपया फेरि आइदिनु होला। आजको यो लास्ट सेसन यही भन्दै अन्त्य गर्छौँ। प्रयत्न र म समृद्धिको तर्फबाट धेरै धेरै धन्यवाद एन्ड गुड नाइट।
सधैँ माया उडी हिँड्ने मुटुभित्र तिम्रो डुली हिँड्ने यो मन तिमी सम्हालिदेऊ न, आएर अँगालिदेऊ न, मेरी ओ झिल्ली, मेरी ओ झिल्ली, मेरी ओ झिल्ली, ओ किली ओ ओ, मेरी ओ झिल्ली, मेरी ओ झिल्ली, मेरी ओ झिल्ली, ओ किली ओ ओ। वो चली वो चली देखो प्यार की गली, उसे रोके ना कोई। वो चली वो चली ना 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 मेरी जान, देखो जाना ना वहाँ कोई प्यार का लुटेरा लुटे ना मेरी जान। मेरो निदोको सपना बनी आँखाभरि सधैँ आइदेऊ न, मेरो निदोको सपना बनी आँखाभरि सधैँ आइदेऊ न, यो धरती मेरो आकाश तिम्रो, झरी मेरो बादल तिम्रो, साथ चाहना मेरो बुझन साथ देऊ न, चाहना मेरो बुझन। वो चली वो चली देखो प्यार की गली, उससे रोके ना कोई। वो चली वो चली ना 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 मेरी जान, देखो जाना ना कोई प्यार कर तेरा इतना मेरी जान। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। तपाईँहरूले गर्नुभयो। किनाले बन्दुक दुईनाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी उडेर चौकी जाडामा भन्छ रेशम फिरिरी, रेशम फिरिरी, ओ रेशम फिरिरी, उडेर चौकी जाडामा भन्छ रेशम फिरिरी। टाउको माछा कोही गन्न सक्दैन, टाउको माछा कोही गन्न सक्दैन, जातै सानो मायामा हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। एक नाले बन्दुक दुई नाले बन्दुक, ताकेको मृगलाई मैले ताकेको होइन, ताकेको। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई मैले ताकेको होइन। रेशम फिरिरी ओ रेशम फिरिरी, उडेर चौकी जाडामा भन्छ रेशम फिरिरी, रेशम फिरिरी ओ रेशम फिरिरी, उडेर चौकी जाडामा भन्छ रेशम फिरिरी।
अब चाहिँ फाइनली हाम्रो अडियन्स चाहिँ तातिनु भयो जस्तो लाग्यो। यो साइडको अडियन्सले जितिरहनु भएको छ। सो होपफुली अबको नेक्स्ट गीतहरूमा चाहिँ यहाँबाट पनि एनर्जी आउँछ होला। सो यसरी नै मलाई चाहिँ कस्तो लाग्छ भने हामी सबैभित्र एउटा म्युजिक, एउटा सङ्गीत चाहिँ लुकेको हुन्छ। उहाँले गीत गाइरहनु हुँदाखेरि चाहिँ कतिजना चाहिँ अब डराएर हो कि लजाएर हात बाँधेर यत्तिकै बसिरहनु भएको छ। नगर्नुहोस्, खुल्ला हुनुहोस्, छोडिदिनुहोस्, नाच्नुहोस् उठेर होइन। सो यसरी नै हाम्रो पुरानो गीतहरू अरू कुनै कुनै छ भने सुनाइदिनुहोस्, रेलीमाई सुनाइदिनुहोस्। ओके, यो गीत त हामी सबैजनालाई आउँछ। सो प्लिज तपाईँहरू गाउन सक्नुहुन्छ, सँगै उठेर नाच्न पनि सक्नुहुन्छ।
हेर्छु जहाँ देख्छु त्यहाँ तिम्रो रूप तिम्रो छाया, हेर्छु जहाँ देख्छु त्यहाँ तिम्रो रूप तिम्रो छाया। सगालिदेऊ सँगालिदेऊ सगालिदेऊ सँगालिदेऊ, मिठो आवाज माया, तर तिम्रो नाम के हो? रेलीमा रेलीमा भन्दैन। सानो सानो पातो बेडीको नाउँ भइना भन्दैन। पलकैमा फेरि गोचिएले आमाले चिन्छ कि चिन्दैन।
माया धुलो छाया, आमाको माया धुलो छाया, सम्झेर ल्याउँदा आँसु गर, आँसु गर। तुलाको थुन्ना डाँडा पारो चुन्ना, मन चोरे मनै छोडे, मनै छोडेर। तुलाको थुन्ना डाँडा पारो चुन्ना, मन चोरे मनै छोडे, मनै छोडेर। मनै छोडे। मनै छोडे।
जोरदार, हेलो चेक, जोरदार ताली हाम्रो प्रयत्न श्रेष्ठजीलाई, अप एन्ड कमिङ म्युजिसियन जो आफ्नो पहिलो एल्बममा पनि काम गर्दै हुनुहुन्छ।
यस,
यस, सो तपाईँले आफै पनि गीत लेख्नुहुन्छ होइन?
हजुर।
सो गीत चाहिँ कस्तो खालके, लाइक तपाईँहरू कुन सिचुएसन कस्तो पर्दाखेरि लेख्नुहुन्छ?
जब मन दुख्छ तब मात्र गीत गाउँछ है। अब त्यही त हो, like when your heart is broken, yes, त्यतिखेर चाहिँ गाना फुर्छ भनौँ न दिमागमा। अनि
सो तपाईँलाई पुरानो गीतमा चाहिँ लेख्ने शैली चाहिँ कस्तो लाग्छ कम्पेरिजन टु हाम्रो नयाँ लेख्ने शैलीमा चाहिँ?
त्यही हो, पहिलाको गाना पुरानो गानामा चाहिँ मौलिकता भन्ने हुन्छ नि, एउटा नेपालीपन हुन्छ नि, त्यो छ। अहिले चाहिँ अब वेस्टर्नाइज भइरहेछ, हुन त हो वेस्टर्नाइज भएको नि it's good, तर पनि एउटा त्यो एउटा माटोको हुन्छ नि, त्यो बास्ना आउनु पऱ्यो नि त होइन। त्यो चाहिँ मलाई त्यस्तो चाहिँ लाग्छ मलाई।
That's right. So मैले पनि एज अ लिसनर मैले हेर्दाखेरि ट्रान्जिसन, पहिला हामी हुर्किँदाखेरि भर्खर भर्खर पप अनि रकहरू आइराखेको थियो, त्यति बेला अब कब वेब जस्तो ब्यान्डहरूले चाहिँ हार्डकोर रकदेखि लिएर हिपहप ऱ्याप हुन्छ नि। तर अहिले चाहिँ विगतको 3-4 वर्षदेखि चाहिँ एउटा ट्रेन्ड हामीले के देख्छौँ भन्दाखेरि चाहिँ गीतमा चाहिँ नेपाली मौलिकता जस्तै तपाईँले भन्नुभयो र नेपाली हाम्रो सङ्गीत।
यस, लाइक हुन्छ नि त्यो रियुज भएको टाइपको, लाइक रिसाइकल भएको टाइपको हो, त्यो ठिक हो, राम्रो हो एकदमै।
सो अहिले चाहिँ युट्युबमा हेर्ने हो भने पुरानो पुरानो हाम्रो नेपाली गीतहरूलाई चाहिँ कभर गरेर गाउने आर्टिस्टहरू पनि धेरै आउनुभएको छ।
हजुर,
सो त्यो ट्रेन्डको बारेमा के भनिदिनुहोस्, तपाईँ पनि एउटा कभर आर्टिस्ट हुनुहुन्छ।
कभर गरेको राम्रो, तर ओरिजिनल गानालाई बिगारेर गरेको चाहिँ नराम्रो। तर यदि राम्रो गर्नुहुन्छ भने सबैजनाले अभियसली सबैजनाले मन पराएको छ होइन।
तर ओरिजिनल भन्दा पनि आफ्नै एउटा टेक हुन्छ, आफ्नै एउटा भर्जन हुन्छ, त्यो त तपाईँले पनि गर्नुहुन्छ नि त।
त्यो त गर्छु अब, I don't know, अब गर्नुपर्छ, तर अब कति कभरहरू हामीले पनि सुन्छौँ नि, अब कति सुन्यो भने नि ओ झ्याउ लाग्ने टाइपको हुन्छ नि त, त्यस्तो।
अटो ट्युन भन्नुभएको, सो हाम्रो आर्टिस्टहरूले अटो ट्युन युज गरेको कुरा चाहिँ तपाईँलाई कतिको मनपर्छ मन पर्दैन?
अटो ट्युन भनेको त हाम्रो कानलाई छलेको हो नि होइन, हाम्रो कान हामीसँग छल्न त पाएन नि। लाइक अडियन्स हो हामी, अडियन्सलाई छल्यो भने त अब के मजा, बरु अटो ट्युन गर्नुभन्दा बरु घरमै बस्नुहोस्, टोइलेटमा गाउनुहोस्, बाथरुममा गाउनुहोस्, नगाउनुहोस् बरु।
सो अटो ट्युन आर्टिस्टहरूलाई अटो ट्युन गरेर चाहिँ गीत नगाउनुहोस् भन्ने सल्लाह दिन चाहनुहुन्छ।
हजुर,
अलराइट, सो तपाईँको गीत एउटा छोटो गीत भन्ने चाहिँ तपाईँको एउटा मात्रै गीत निस्केको छ अहिलेसम्म युट्युबमा ओरिजिनल।
अहिले ओरिजिनल छ, 3-4वटा छ, तर यो चाहिँ रिसेन्टली निक्लेको गाना, यो छोटो गीत
सो तपाईँले एकदमै पीडामा भएपछि, एउटा हार्ट ब्रेक भएपछि मात्रै तपाईँलाई गीत लेख्न आउँछ भन्नुभयो, छोटो गीत पनि त्यस्तै हो कि त्यसको?
होइन। यो चाहिँ खास गाना सुन्दाखेरि चाहिँ लभ स्टोरी सुन्छ, तर it's for मेरो मम्मी बाबा, दिदी दाई, इट्स फ्यामिलीको एउटा हुन्छ नि, यो केटाकेटी लभको भन्दा पनि it's all about like love with your parents, love with your family, love with your mother, love with your father टाइपको हुन्छ नि।
सो हामीलाई तपाईँको ओरिजिनल गीत, छोटो गीत, छोटो मिठो सुनाइदिनुहोस्।
ओके, तर छोटो गीतको टपिक चाहिँ छोटो गीत, तर गाना चाहिँ लामो छ।
लामो छ, No worries.
Right, Anyways.
Check.
बाँच्नु छ तिमीलाई सानो संसारमा भुलेर ती अतीत यो मोछ बदलामा। आउनु आज त्यही पुरानो ठाउँमा, सम्झेर गाउँदैछु तिम्रै नाउँमा। ओ भुलेर सारा बन्धनहरू बोलाउन पन्छी हो रुखको माझमा। ओ यो छोटो गीत गाउँदैछु, समर्पित छ तिम्रै पाउमा। यो छोटो गीत गाउँदैछु, समर्पित छ तिम्रै पाउमा। बनाउला मैले आफ्नै संसार, क्षितिजभरिको सानो गाउँमा हाँसी खेली बिताउला हामी जिन्दगीको अन्तिम साथसम्म। आउनु आज त्यही पुरानो ठाउँमा, सम्झेर गाउँदैछु तिम्रै नाउँमा। ओ भुलेर सारा बन्धनहरू बोलाउन पन्छी हो रुखको माझमा। ओ यो छोटो गीत गाउँदैछु, समर्पित छ तिम्रै पाउमा। यो छोटो गीत गाउँदैछु, समर्पित छ तिम्रै पाउमा।
Thank you.
घरि पनि घरि पनि माइक जाँदो रहेछ। म तपाईँसँग उभिएरै बोल्छु है, तपाईँलाई बसाएर उठाएर I don't feel so good. So छोटो गीत त निकै नै लामो रहेछ एक्चुली। तपाईँको पेरेन्ट्सका लागि लेख्नुभएको भयो। अलराइट, सो तपाईँले यो बाहेक अरू धेरै कभर्सहरू पनि गाउनुभएको छ, जुन चाहिँ हामीले वान बाई वान सुन्दै गर्छौँ। अहिलेको लागि भनिदिनुहोस्, as a young struggling musician तपाईँको लाइफ कस्तो छ, कतिको पेमेन्टले खुसी हुनुहुन्छ कि हुनुहुन्न, र म्युजिकमा लाग्न चाहने युवाहरूलाई के भन्न चाहनुहुन्छ?
पैसा त कसैलाई पनि पुग्दैन जति भए नि है। तर म एक्लै हिँड्छु अहिले बारमा अब रुपिस पर डे के गर्ने, खाजा खाने कि
ट्याक्सी चढ्ने कि
बाइकको पेट्रोल हाल्ने कि के गर्ने, सो छैन नि त होइन।
बाइकको पेट्रोल हाल्ने कि? हजुर हजुर।
त्यो त अब हामी जस्तो सबैजनाले सोचिदिनु पर्ने हो नि त होइन। हामी जस्तो सबैजनाले सोच्दैन अब यो रेस्टुरेन्टको मान्छेहरू सबैजनाले गऱ्यो भने चाहिँ I hope in future everything's go well है। अब अहिलेसम्म चाहिँ यस्तै छ हालत।
यसको सोल्युसन चाहिँ के हो जस्तो लाग्छ त तपाईँहरूलाई अन्डर पे गर्ने म्युजिकमा?
खै अब त्यो चाहिँ I don't know, हामी
मलाई त लाग्छ तपाईँहरू सबैजना म्युजिसियन मिलेर जो जो कभर आर्टिस्टहरू हुनुहुन्छ, रेस्टुरेन्ट्सहरूमा गाउनुहुन्छ, because obviously हामीलाई थाहा छ कि restaurant business is one of the most happening business भनौँ न, एकदम पैसा कमाउने बिजनेस हो र तपाईँहरू जस्तो सङ्गीतकारहरूलाई चाहिँ एकदम अन्डरपे गरेर राखेको छ। सो I think हजुरहरू एज अ म्युजिसियन चाहिँ कलेक्टिभली एउटा हुन्छ नि सेट गरेर रुल कि योभन्दा कम चाहिँ पे गर्न नपाउने, यस्तो के गर्नुपर्छ जस्तो लाग्छ। That is just my view.
त्यो चाहिँ हामीले त्यो पहिला 1-2 वर्ष अगाडि गरेर अहिलेसम्म चाहिँ यति चाहिँ भएको, नत्र पहिला 2500 हुन्थ्यो अझै।
Okay, अब फेरि गर्ने बेला भयो जस्तो छ, अनि अझै बढ्छ होला 2 वर्षमा। वेल एनिवेज, तपाईँसँग अरू धेरै गीतहरू छ, सो वान बाई वान हामी गीत सुन्दै गर्छौँ because हाम्रो आजको यो लास्ट सेसन अलिकति रमाइलो गरौँ। तपाईँको ओकिली र रेलीमाई भन्ने गीतको एउटा मेडली छ, राइट? म झन्डै
लिरिक्स पो हेर्नुपर्छ।
यत्रो सेटअप भइसकेपछि तपाईँहरूले गेस गरिसक्नुभयो होला हाम्रो अर्को सत्र के हो भनेर। नेपाल साहित्य महोत्सव 2073 को तेस्रो दिनको अन्तिम सत्रमा हामी प्रवेश गर्दैछौँ। हरेक दिन झैँ मिठो सांगीतिक छलफल र प्रस्तुतिका साथ आजको दिन टुङ्ग्याउनेछौँ। आजको अन्तिम सत्रमा पोखरेली गायक प्रयत्न श्रेष्ठसँग कुरा गर्दै हुनुहुन्छ सञ्चारकर्मी समृद्धि राईले। विगतमा थुप्रै सौन्दर्य प्रतियोगिता जितिसक्नुभएकी राईले ECS media, Himalayan times र MNS पनि पत्रकारिता गरिसक्नु भएको छ। उहाँहरू दुवैजनालाई स्टेजमा निम्त्याउन चाहन्छु।
हेलो हेलो चेक। नमस्ते यहाँ उपस्थित सबैजनालाई। हाम्रो अघि नै अनाउन्स गर्नुभएको जस्तै अफिसियल कार्यक्रम त फिनिस नै भइसक्यो अहिले। So we're here for a more light hearted entertainment भन्नुपर्छ। मसँग हुनुहुन्छ प्रयत्न श्रेष्ठ, पोखराको एकदमै चर्चित युवा म्युजिसियन। उहाँले हरेक दिन जस्तो नै गिग्सहरू गर्नुहुन्छ लेक साइडमा, एकदमै पपुलर फेस हुनुहुन्छ। हरेकचोटि पोखरा आउँदा उहाँको पर्फर्मेन्स चाहिँ मैले काहीँ न काहीँ देखि नै रहेको हुन्छु। सो प्रयत्नजी, तपाईँको आफ्नै परिचय पनि भनिदिनुहोस् न त।
नमस्ते सबैजनालाई, म चाहिँ प्रयत्न श्रेष्ठ, पोखरै हुर्केँ, पोखरै जन्मेँ है। अनि अब मलाई त्यति राम्रोसँग बोल्न त आउँदैन, तैपनि त्यही हो, म चाहिँ गाउँछु अनि।
तपाईँले बोल्नु पनि पर्दैन आज धेरै, तपाईँले गीतै सुनाउने हो हामीलाई। सो हामी चाहिँ छोटो मिठो छलफल गर्दै उहाँले गीत गाउँदै अगाडि बढाउँ यो प्रोग्रामलाई। पहिला सुरु मलाई प्रयत्नको एकदमै मनपर्ने पक्ष भनेको चाहिँ उहाँले पुरानो नेपाली गीतहरूलाई चाहिँ आफ्नो एउटा ट्विस्ट दिएर एउटा आफ्नो भर्जनको गीतहरू निकाल्नुहुन्छ युट्युबमा। त्यो कारणले गर्दाखेरि पनि म चाहिँ उहाँको अलिकति सानोतिनो फ्यान नै हो।
Thank you.
So तपाईँलाई किन चाहिँ why did you feel the need to revive these old songs in your own way?
पुरानो गाना, पहिला पहिलाको गानाले चाहिँ मेरो like childhood makes me realize like हुन्छ नि, बच्चाको कुराहरू याद दिलाउँछ नि त। So I just wanna bring it back, त्यो हुन्छ नि, त्यो मेमोरी बिर्सिन मन नलागेर just wanna bring it back, तर let's do it in different way, त्यति हो है।
So तपाईँको सबैभन्दा हिट कभर भर्जन is तुङ्नाको धुनमा भन्ने गाना होइन?
यस
यो गीत त हामी सबैजनाले सुनेको हो, बच्चा हुँदा हुर्किँदाखेरि तपाईँहरू सबैजनाले सुन्नुभएको होला। तर यो त एकदमै मुभीमा चाहिँ, यो मुभी रहर मुभी भन्नुभयो है, तुलसी घिमिरेको रहर मुभीको यो गीतमा चाहिँ मैले हेर्दाखेरि this is a very party song के।
रहर मुभी, यस।
पार्टी भइरहेछ पुरा, तर उहाँले खै कस्तो किसिमले चाहिँ एकदमै मर्माहिक खालको एउटा भर्जन निकाल्नु भएको छ, which I would like to request you for our audience, play गरिदिनुहोस् भनेर।
Okay, sure. Okay, हुन्छ।
हिउँदो वर्षा लेक बेसी भेडीगोठी छोडेने रनबन। हिउँदो वर्षा लेक बेसी भेडीगोठी छोडेने रनबन। कोसित गयो आज किन मसित छैन मेरो मन। बेरालीन मन, डोरीन मन, बेरालीन मन, डोरीन मन, बिरानो मनै छोडे बनै छोडेर। सुन चाँदी किनेला धनले मिठो सुख पनि किन्दैन। सुन चाँदी किनेला धनले मिठो सुख पनि किन्दैन। छिनेर जान्छ कुन्दनको डोरी, मायाको डोरी छिन्दैन। मायाले बाँध मुटु छोरी, मायाले बाँध मुटु छोरी, उडेर जान मनै छोडे बनै छोडेर। सानो सानो पातो बेडीको माउदैन। सपनीमा आउँछौ तिमी, विपनीमा आइदेऊ। सपनीमा आउँछौ तिमी, विपनीमा आइदेऊ। सारा पीडा सारा व्यथा, सारा पीडा सारा व्यथा छिन्दोमा बसाइदेऊ। तर तिम्रो नाम के हो? रेलीमाई रेलीमाई रेलीमाई, लौरे दाइको रेलीमाई रेलीमाई, रेलीमाई रेलीमाई रेलीमाई, लौरे दाइको रेलीमाई रेलीमाई। यो हावा यो लहरी यो सास तिमीलाई, यो धरती यो आकाश रम्झाउँछ तिमीलाई, तर तिम्रो नाम के हो? रेलीमाई रेलीमाई रेलीमाई, लौरे दाइको रेलीमाई रेलीमाई, रेलीमाई रेलीमाई रेलीमाई, लौरे दाइको रेलीमाई रेलीमाई। यो हावा यो लहर साँझ तिमीलाई। Thank you.
Amazing प्रयत्न। तपाईँले गीत कहाँबाट सुरु गर्नुभयो, कहाँबाट अन्त्य गर्ने थाहै भएन। मलाई त एकदम यो गीत आउँछ जस्तो लागेको थियो, मलाई एकदम गाउँछु भनेर रेडी भएको, दुई लाइन मात्रै आउँदो रहेछ, त्यही रेलीमा रेलीमा मात्रै। वेल एनिवे, तपाईँले अघि भन्नुभएको सही जस्तो लाग्यो, तपाईँलाई बोल्नुभन्दा बरु उहाँलाई गीत मात्रै गाउन लगाउनु पर्ला जस्तो, केही नबोल्ने अबदेखि। वेल एनिवेज, अघि हामी दुईजना गफ गरिरहेका थियौँ र we were talking about हाम्रो सङ राइटिङ एन्ड एभ्रिथिङ। र मैले पनि उहाँले भने जस्तै हार्ट ब्रेक हुँदाखेरि चाहिँ एकदम गीत लेख्न आउँछ भनेर भन्नुभयो, which is true, because मैले पनि हार्ट ब्रेक हुँदाखेरि मेरो एउटा गीत लेखेको थिएँ, which I think I perform with you now. तपाईँले मलाई यति एनर्जी दिनुभयो, तर दुई लाइन मात्रै, because हामीले प्र्याक्टिसै गरेको छैन। सो या, यो गीतको नाम चाहिँ प्रयास हो, मैले आफै लेखेको। के भने अब मैले भनिसकेँ, हार्ट ब्रेक हुँदा लेखेको रिलेटेड सङ हो, सो म यहाँबाट गाउँछु है त। बजाउने ठाउँमा आउने ठाउँमा बजाउनुहोस्, आएन भने नबजाउनुहोस्, म यतिकै गाइदिन्छु। साँझको बेलामा भयो तिम्रो मेरो भेट, अन्धेरीमा मुस्कान उज्यालो, नयाँ मित्रताको हात अघि बढाइ हिँडेथ्यौँ, खुसीका पल त्यो पलमै विलिन भयो। प्रयास गर्दैन गरेको होइन, प्रेममा नि फस्दैन फसेको होइन, माया साँचो हुँदा नि टुट्दो रहेछ, दुई बाटो लाग्यो मन यो मारेर, माया यो प्रगाढ हाम्रो गहिरो हाम्रो प्रीत, जीवनसँगै बाँच्ने चाहना ठुलो, अङ्गालोमा बाँधी छँदा संसार आफ्नै ठाने थियौँ, ती सम्झना आँसुमै बदली गयो। प्रयास गर्दैन गरेको होइन, प्रेममा नि फस्दैन फसेको होइन, माया साँचो हुँदा नि टुट्दो रहेछ, दुई बाटो लाग्यो मन यो मारेर। Thank you. Alright, so thank you very much.
That was awesome.
तर it was supposed to be a sad song, एकदमै स्याड गीत थियो, कति हाँस्दै गायो, मलाई एकदम हाँस उठ्यो। र फेरि पनि अब प्रयत्नको रमाइलो रमाइलो गीतहरू सुनौँ दुई तिनवटा, and then we will end this session.